अदालत मोरङले गुण्डा नाइके अभिषेक गिरीलाई हाजिरी जमानीमा छाड्ने आदेश दिए लगत्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएर काठमाडौँ पुर्याएको छ। आपराधिक लाभ सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरीले सोमबार संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा म्याद थप गर्न लिएर गएको थियो। तर उच्च अदालत विराटनगरको निर्देशनात्मक आदेश देखाउँदै जिल्ला अदालतले म्याद थप गर्न अस्वीकार गरेको थियो। उनीसँगै पक्राउ परेका विजय कामत, सञ्जय कुमार मण्डल र विनोद कुमार सिंहलाई भने आपराधिक लाभ मुद्दामा अनुसन्धानका लागि अदालतले 7 दिनको म्याद थप गरेको छ। जिल्लाले म्याद थप गर्न अस्वीकार गरेपछि गिरीलाई सीआईबीले ठगी र आपराधिक विश्वासघातको मुद्दामा अनुसन्धान गर्न काठमाडौँ लगेको मोरङ प्रहरी प्रमुख कवित कटवालले जानकारी दिए। कैदी बन्दीको भत्ता दुरुपयोग गरेको आरोपमा गिरी असार 13 गते पक्राउ परेका थिए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
समस्याग्रस्त घोषित भएको तुलसी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका 377 जना ऋणीहरूको नामावली सार्वजनिक भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले संस्थाबाट ऋण लिएर नतिर्नेहरूको नामावली सार्वजनिक गरेको हो। समितिले सार्वजनिक गरेको सूचीमा नाम समावेश भएकाहरूलाई ऋण चुक्ता गर्न आग्रह गरेको छ। तोकिएको समयभित्र ऋण चुक्ता नगरेमा प्रचलित कानुन बमोजिम जायजेथाबाट असुली गरिने समितिले चेतावनी दिएको छ। यसअघि नै ऋण चुक्ता गरिसकेका व्यक्तिहरूलाई भने प्रमाणसहित कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आगजनी भएको विराटनगरको भाटभटेनी सुपरमार्केट असार 27 गतेबाट पुनः सञ्चालनमा आउने भएको छ। करिब 10 महिनाको पुनर्निर्माणपछि स्टोर सञ्चालनमा आउने भएको हो। जेनजी आन्दोलनका क्रममा भाटभटेनीका देशभर रहेका 28 मध्ये 12 शाखा जलेर नष्ट भएका थिए, जसमध्ये विराटनगर पुनः सञ्चालनमा आउन लागेको 8औं स्टोर हो। आगजनीपछि अत्याधुनिक सुरक्षा मापदण्ड र नयाँ डिजाइन सहित स्टोरलाई पुनर्निर्माण गरिएको भाटभटेनीले जनाएको छ।